आजको पनि सदनको बैठक चल्न सकेन। प्रतिपक्षीहरू जब सदनको बैठक, प्रतिनिधि सभाको बैठक सुचारू हुन थाल्यो तब प्रतिपक्षी माननीय सांसदहरू आआफ्नो सिटबाट उठे। हात दुख्ने गरी आज टेबल ठोकेका छन्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद सोभिता गौतमलाई पनि हामीले सोधेका छौँ, आज त हात दुख्ने गरी नै टेबल ठोक्नुभयो होला नि। विरोधका बावजुद पनि मर्यादा पालक प्रयोग गरेर मार्शल लगाएर भए पनि भोलि प्रतिनिधि सभाको बैठक चल्ने त्यो खालको सङ्केत नेकपा एमालेका माननीय सांसद योगेश भट्टराईले मिडिया समक्ष दिएका छन्।
भएन भने अब लामो समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन, संसद अगाडि बढ्छ।
यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सोभिता गौतमले चिन्ता व्यक्त गरेकी छन्।
जनताको यत्रो ठुलो विषयलाई डोजर चलाए जस्तो कुल्चेर जानुहुन्छ भनेदेखि त जनताले हेर्नुहुन्छ, तर हामी त छोड्दैनौँ, यो मुद्दा त छोड्दैनौँ।
माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहालसँग हामीले प्रश्न गरेका छौँ। उहाँलाई सोधेका छौँ के प्रचण्डजी र देउवाजीको भोलिको बैठकबाट सबै कुरा टुङ्गिन्छ, के तपाईँहरू ब्याक हुन लागेको हो?
बुढानीलकण्ठमा जे सहमति भयो त्यो कार्यान्वयन गर्ने प्रक्रियामा इमान्दार हुने बित्तिकै सहमति हुन्छ, संसद खुल्छ।
माओवादी एमाले काङ्ग्रेस मिल्ने त्यो खालको अवस्था हो कि होइन यो इस्युमा?
इस्यु भने चाहिँ मिल्ने भन्ने हुँदैन, होइन त्यसो होइन, मिल्ने भन्ने नै हुँदैन।
होइन, सत्तारूढ दलले अलिकति त्यो आशा गर्यो कि नेपाली कङ्ग्रेसका हामीले माननीय सांसदलाई पनि हामीले प्रश्न गरेका छौँ, के हो भोलिको प्रचण्डजी र देउवाजीको बैठक के हो? कङ्ग्रेस र माओवादी नजिक हुँदै गएको हो?
उहाँहरू दुईजना नेताहरू बसिसकेपछि केही न केही निकास निक्लिन्छ भनेर अलिकति ढिलो समय राखेको त्यसैको कारणले हो।
गणेश पराजुलीले आज सदनभित्र ठुल्ठुलो स्वरमा बोलेका छन्। गणेश पराजुलीसँग पनि हामी बाहिर आएपछि उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ।
प्रधानमन्त्री कार्यालयले चेतावनीसहित लेखेको पत्र, गृह मन्त्रालयले लेखेको पत्र, कारबाहीको चेतावनीसहित लेखेको पत्र, त्यसपछि सरकारकै प्रवक्ताले बोलेको कुरा यहाँ हेर्दै गर्दाखेरि छानबिन समितिको कुरा चाहिँ उहाँहरूले स्वीकारेको कुरा बाहिर ल्याउने।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सदन 1 बजेको लागि बैठक आह्वान गरिएको थियो, तर 2 घन्टा 45 मिनट ढिलो गरिकन आजको सदनको बैठक बस्यो। तर आजको पनि सदनको बैठक चल्न सकेन। प्रतिपक्षीहरू जब सदनको बैठक, प्रतिनिधि सभाको बैठक सुचारू हुन थाल्यो तब प्रतिपक्षी माननीय सांसदहरू आआफ्नो सिटबाट उठे र आज प्रतिनिधि सभाभित्र गजबको नारा लागेको छ। सम्भवतः यो पहिलो पटक हामी भन्न चाहन्छौँ, आज नारा लागेको छ मानव तस्करीलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे भन्ने नारा आज सदनभित्र चर्को रूपमा लागेको छ। त्यति मात्र होइन, आज प्रतिपक्षी सांसदहरूले जब सत्ता पक्षका सांसदले बोल्दै थिए, बडा जोडदार ढङ्गले बल प्रयोग गरेर आज प्रतिपक्षी सांसदहरूले आफ्नो सिटबाट उठेर टेबल ठोकेका छन्। हात दुख्ने गरी आज टेबल ठोकेका छन्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद सोभिता गौतमलाई पनि हामीले सोधेका छौँ, आज त हात दुख्ने गरी नै टेबल ठोक्नुभयो होला नि माननीयज्यू भनेर टेबल ठोकेका छन्। त दर्शकवृन्द, यो त घटनाक्रम हो र भोलि 3 बजेसम्मको लागि बैठक स्थगित भयो। अब हामी यसका पछाडिका कुरामा जाउँ। आखिर भोलि 3 बजेसम्मको लागि सदनको बैठक किन अवरुद्ध मतलब रोकियो भन्दा भोलि 3 बजेको लागि बैठक बोलाउनुको पछाडिको कारण के छ भने प्रधानमन्त्री केपी शर्मा ओली यहाँ आउनु भएन, आज गृहमन्त्री रमेश लेखक पनि आज यहाँ आउनु भएन। अब नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई तपाईँ र म आउनुहोस् फेरि बसौँ भनेर निम्तो दिनुभएको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। देउवाजीले प्रचण्डजीलाई केही दिन अघि जसरी बुढा नीलकण्ठमा बोलाउनु भएको थियो त्यही ढङ्गबाट भोलिको लागि निम्तो दिइसक्नु भएको छ। प्रचण्डजी अहिले काठमाडौँभन्दा बाहिर भएका कारणले भोलि 12 बजेसम्म प्रचण्डजी आइपुग्न समय लाग्ने भएका कारणले प्रचण्डजी र देउवाजीको बिचमा भोलि 12 बजे पछाडि बैठक हुने, त्यो बैठक भएपछि प्रचण्डजीले प्रतिपक्षका सांसद माननीयहरूलाई त्यो कुरा राख्ने र कुरा मिल्यो वा के हुन्छ थाहा छैन, त्यस पश्चात मात्रै 3 बजे बैठक सञ्चालन गर्ने भन्ने त्यो खालको इन्फर्मेसन हामीलाई आएको छ। तर अहिले जसरी यी कुराहरू आएका छन्, कङ्ग्रेसका माननीय सांसदहरूले हामीलाई भनेका छन्, खुसुक्क भनेका छन्, हेर्दै गर्नुहोला पत्रकारजी, अब भोलिबाट कुरा मिल्छ। अब माओवादी ब्याक हुँदैछ, एकीकृत समाजवादी पहिल्यै लगभग ब्याक भइसकेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै 5वटा बुँदा लिएर अगाडि बढेर हुँदैन। भोलि प्रतिनिधि सभाको नियमावली सभामुखले पल्टाउनुहुन्छ र त्यसलाई अक्षरशः पालना गरिन्छ। यो भनेको भोलि प्रतिपक्षी रास्वपा अब कसले गर्छन् थाहा छैन, भोलि चाहिँ विरोधका बावजुद पनि मर्यादा पालक प्रयोग गरेर मार्शल लगाएर भए पनि भोलि प्रतिनिधि सभाको बैठक चल्ने त्यो खालको सङ्केत नेकपा एमालेका माननीय सांसद योगेश भट्टराईले मिडिया समक्ष दिएका छन्। त दर्शकवृन्द, अब प्रश्न आउँछ के अहिलेको यो मानव तस्करीको विषय यहीँ सीमित हुन्छ, यहीँ स्टप हुन्छ के अब प्रतिनिधि सभाको बैठक अगाडि बढ्यो भने यो विषय यहीँ छुटेर जान्छ? यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सोभिता गौतमले चिन्ता व्यक्त गरेका छन् र हामीले सदनको बैठक सकेपछि भित्र प्रतिपक्षीहरूले होहल्ला गरिसकेपछि मानव तस्करीलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे भन्ने नारा लगाएपछि बाहिरिने क्रममा हामीले माननीय सांसदहरूसँग प्रश्न गरेका छौँ। माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहालसँग हामीले प्रश्न गरेका छौँ। उहाँलाई सोधेका छौँ के प्रचण्डजी र देउवाजीको भोलिको बैठकबाट सबै कुरा टुङ्गिन्छ, के तपाईँहरू ब्याक हुन लागेको हो भनेर हामीले माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहाललाई हामीले यो खालको प्रश्न गरेका छौँ। त्यस्तै गरिकन हामीले नेपाली कङ्ग्रेसका माननीय सांसदलाई पनि हामीले प्रश्न गरेका छौँ, के हो भोलिको प्रचण्डजी र देउवाजीको बैठक के हो? कङ्ग्रेस र माओवादी नजिक हुँदै गएको हो, भोलिको बैठक खुल्छ कि खुल्दैन, के हो त अवस्था भनेर हामीले उहाँलाई पनि प्रश्न गरेका छौँ। त दर्शकवृन्द, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुलीले पनि यो विषयमा प्रतिक्रिया दिएका छन्। गणेश पराजुलीले आज निकै ठुलो ठुलो स्वरमा भन्दै थिए, सभामुख महोदय गणेश पराजुली भन्दै थिए, अहिले मानव तस्करीहरूले मानव तस्करको पैसा कुम्ल्याउनकै लागि सफ्टवेयर समेत बनाएका कुराहरू आए भनेर गणेश पराजुलीले आज सदनभित्र ठुल्ठुलो स्वरमा बोलेका छन्। गणेश पराजुलीसँग पनि हामी बाहिर आएपछि उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। त दर्शकवृन्द, हामी त्यो कुराकानी पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हामीले यो आजको बैठकबाट बाहिरिने क्रममा हामीले सोभिता गौतमसँग कुराकानी गरेका छौँ, त्यो कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। माननीयज्यू, आज राष्ट्रिय स्वतन्त्र पार्टीको जुन 5वटा बटम लाइन थियो त्यसमा चाहिँ प्रतिपक्षीहरूसँग छलफल भएको थियो, त्यो छलफल कहाँ पुग्यो र अब भोलि चाहिँ प्रचण्डजीलाई कङ्ग्रेसले निम्तो दियो र भोलि प्रचण्डजी र कङ्ग्रेसको बिचमा पार्टी सभापति कङ्ग्रेसका देउवा बिचमा चाहिँ एउटा नेगोसिएसन हुने र त्यो भएपछि चाहिँ कुरा सकिने भन्ने खालका कुराहरू अहिले व्यापक आएका छन्।
जानु पर्यो त।
माननीयज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन के हो, त्यो कुरामा अघि के के विषयमा छलफल भयो, कहाँ पुग्यो?
मूल कुरा त अहिले जुन समस्या देखिराखेको छ यो समस्यालाई चाहिँ सबै दलहरू एक ठाउँमा आएर समाधान गर्ने बाटोमा जानुपर्छ भन्ने धारणा हो हाम्रो। त्यसै कारणले गर्दाखेरि हामीले त्यो 5वटा बुँदा तय पनि गरेका हौँ, सबैलाई सजिलो होस्। किनभने यो जुन मुद्दा छ यो मुद्दा त राष्ट्रिय मुद्दा बनिसकेको छ नि त, धेरै नेपालीहरूलाई समस्या परेको विषय हो। यसमा सबै दलहरू संसद जस्तो यस्तो गरिमामय ठाउँ जहाँ जनताको प्रतिनिधित्व हुन्छ, यही ठाउँबाट यसको समाधान पनि हामीले निकाल्नुपर्छ। सधैँभरि अब यस्तो मुद्दाहरू भइराखेका हुन्छ भनेर धेरै मान्यहरूले भन्नुहुन्छ, सधैँभरि यो मुद्दालाई चाहिँ एउटा समाधान गर्ने बिन्दु नआउन सक्छ। अहिले चाहिँ यो मुद्दा तातेको पनि छ, यो मुद्दाका धेरै विषयवस्तुहरू बाहिर पनि आएका छन्। विषयवस्तु आएको बेलामा यसलाई समाधान गर्नको लागि दलहरू एक ठाउँमा आउनु पर्यो भन्ने हाम्रो कुरा चाहिँ। तर अब उहाँहरूले धारणा बनाइरहनु भएको छ, उहाँहरू खै अब हाम्रो कुरामा आइसक्नु भएको छैन। सायद अब त्यही कुराले होला उहाँहरू अलिकति अब हामी राजीनामा पनि दिँदैनौँ, अब समिति पनि नबनाउने लगायतका कुराहरू उहाँहरू कुनै पनि कुरामा नआउनु भएको कारणले गर्दाखेरि सदन चाहिँ त्यत्तिकै सुचारू गरौँ भन्नुहुन्छ। अब सदन कसरी सुचारू गर्ने जबकि जनताको यत्रो जनतासँग जोडिएको जनतालाई अब यो ठगिएको भन्दा पनि म बेचिएको भन्छु अझ। किनभने कस्तो छ भने यो जति पनि भिजिट भिजामा जानुहुन्छ नि, होइन त्यो कस्तो रहेछ भने भिजिट भिजामा जति पनि जानुहुन्छ उहाँहरूलाई चाहिँ जसले लैजान्छ, अब दलाल भनौँ न, लैजाने मान्छेले चाहिँ उहाँ लगिसकेपछि काम दिलाउँछु भनेर आश देखाउँदो रहेछ।
तपाईँले त प्रमाणहरू पनि त हेरिसक्नु भएको छ।
भिजिट भिजामा गएर काम गर्न पाइँदैन नि त।
हो,
अनि अब आश देखाइसकेपछि अब त्यो त्यसरी जानु नै गलत हो, त्यसरी काम खोज्नु गलत हो भन्ने कुरा पनि थाहा छैन क्या कति नेपालीहरूलाई चाहिँ। अनि उहाँहरू त्यस्तो ठाउँमा गएर बिचल्ली पर्नु हुँदो रहेछ अनि बेचिनु हुँदो रहेछ क्या। अनि कस्तो ठाउँमा बेचिने भने अब जस्तो छोरा मान्छेको हकमा चाहिँ एकदमै धेरै तातो घाममा एकदम लेबर त्यो निम्न स्तरको के अति नै गर्नुपर्ने, न्यूनतम मानव अधिकारको कुनै पनि मापदण्डै नभएको काम गर्नुपर्ने त्यस्तो खालको ठाउँमा छोरा मान्छेहरू त्यस्तो ठाउँमा बेचिने, छोरी मान्छेहरू घरमा बेचिने। अनि अब कानुनको दृष्टिमा चाहिँ उहाँहरू कहाँ जानुभयो कहाँ जानुभयो थाहै छैन, कसैको च्यानलमै छैन। अनि यो त सिधा सिधा बेचिएको विषय भयो। अब यसलाई चाहिँ राष्ट्रिय मुद्दा हो, समाधान गर्न सबै दलहरू एउटा ठाउँमा आउनुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा हो। त्यही कारणले हामीले 5वटा चाहिँ एउटा सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, यो मुद्दाको हकमा हामी राष्ट्रिय सहमति गरेर समाधानको बाटोमा जानुपर्छ, जनतासँग जोडिएको विषय हो भन्दा उहाँहरू आइपुग्नु भएन। त्यही कारणले गर्दाखेरि अब सदन अब सुचारू रूपमा चलाउने यो मुद्दालाई छोडिदिने हो भनेदेखि त हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ सन्देश, हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेले हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। अब यो विषयलाई चाहिँ हामीले यत्तिकै छोड्ने विषय भएन। त्यही कारणले गर्दा सदन अब आज पनि यसरी अवरुद्ध हुन पुग्यो।
जस्तो भित्रको अलिकति नारालाई मैले स्मरण गरेँ, जस्तो यहाँहरूले नारा के लगाइरहनु भएको थियो भने सायद गणेश पराजुलीले भन्दै हुन्थ्यो सफ्टवेयर नै बनाएर यत्रो मानव तस्करी भइरहेछ भन्ने एउटा त्यो बोल्दै हुनुहुन्थ्यो भने अर्को नारा चाहिँ गृहमन्त्री राजीनामा देऊ र अर्को मानव तस्करलाई कारवाही गर भन्दै आज सदनभित्र नारा लागेको छ। यो नारालाई अलिकति पुष्टि गरिदिनुहोस्।
हो, होइन, मूल कुरा त अब हामीले जे जे त्यो सम्झौतामा हामीले राख्यौँ, एउटा प्रस्तावमा जे जे कुराहरू राख्यौँ तिनै कुराहरूलाई सपोर्टिङ गरेर अब नारा बनाइएको हो। अब नारा त स्वाभाविक हिसाबले राजीनामा दिनु पर्यो भन्ने कुरा स्वाभाविक हिसाबले आइहाल्यो। मानव तस्करी हो भन्ने कुरा अब मैले तपाईँलाई जोडिहालेँ। अब यो जुन अरू सफ्टवेयरको कुराहरू आएछ, अब सामाजिक सञ्जालमा समाचारहरूमा कता कति आए अनुसारले यस्तो पनि कुरा सुनिएको छ भन्ने कुराहरू आएछ।
त्यो सफ्टवेयरको कुरा पनि उठाइरहनु भएको थियो।
अब त्यो तथ्यले पुष्टि गर्ने कुराहरू होला, तर अब आजको दिनमा यसरी गर्दा रहेछन् भन्ने कुरा बाहिर आइसके पछाडि त्यस्तो गम्भीर विषयलाई संवेदनशील भएर गर्ने विषयमा सरकार चाहिँ संवेदनशील भएको जस्तो देखिएन। त्यही कारणले हामीले अब त्यो अनुसारले नारा गऱ्यौँ।
जस्तो प्रमाणहरू जुन कलेक्सन गर्नुभएको छ त्यो प्रमाणहरू चाहिँ अब छानबिन समिति बन्ला या न्यायिक समिति बन्ला, त्यहाँ चाहिँ हामी बुझाउँछौँ भन्ने तयारी हो अथवा सदनमै कुनै दिन बुझाउने तयारी हो अथवा के भइरहेछ त्यो?
अब यस्तो छ, यो अहिले वैदेशिक रोजगार विभागले यो ठगीको मुद्दाहरू हेरिराखेको अवस्था हो। तर अब त्यहाँ पनि के भने मानव स्रोत एकदमै कम्ती छ, स्रोतहरू एकदम कम्ती भएको ठाउँमा मुद्दाहरू यति धेरै आइरहेका छन्, उहाँहरूको क्षमताभन्दा बाहिरको कुरा भइसकेको छ। अर्को कुरा अब उहाँहरूले कति गर्ने हो, किनभने यो त एकदम अनुसन्धान पनि गर्नुपर्ने पाटो भएको कारणले उहाँहरूको क्षमताले पनि नभ्याउने जस्तो देखिन्छ। अब यसको लागि पनि एउटा संयन्त्र त आवश्यक देखिन्छ नि त, जसको लागि चाहिँ अब संसदीय छानबिन समिति बनाइसकेपछि निर्क्योलमा पुग्नको लागि के गर्ने त, राष्ट्रिय मुद्दा हो, यसलाई बिन्दुमा पुर्याउनको लागि के गर्ने भन्ने कुरामा चाहिँ मद्दत पुग्छ। त्यस कारणले अब अहिले हामीसँग सुरक्षित छ, त्यसलाई चाहिँ हामीले यत्तिकै किनभने त्यो मगाइसकेपछि हामीलाई त्यो केसको सेन्सिटिभिटी अझ धेरै महसुस भयो, कति धेरै संवेदनशील छ यो मुद्दा भन्ने कुरा अझ धेरै थाहा भयो। त्यही कारणले अब ती मुद्दाहरूलाई भोलिका दिनमा केही न केही एउटा मेकानिजम बनाएर समाधान गर्नुपर्छ। यत्तिकै जनतालाई यसरी मरेको मरै छोड्ने त राम्रो भएन नि त।
जस्तो प्रचण्डजी र देउबाजीको बिचको भोलिको जुन मिटिङ छ त्यो बारेमा चाहिँ प्रचण्डजीले के कस्ता एजेन्डाहरू चाहिँ देउबाजीसँग राख्ने भन्ने त्यस्तो तपाईँहरू प्रतिपक्ष बिचमा केही छलफल भएको छ कि छैन कि?
त्यसमा होइन, त्यो यस्तो होइन, त्यो अब उहाँहरूले के सम्झौता, कहिले वार्ता गर्नुहुन्छ, कहाँ भेट्नुहुन्छ, के हो उहाँहरूको कुरा, त्यो उहाँहरूको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा नै त्यो यो पाँचवटा कुरामा आउनु पर्यो। उहाँहरू आउनुहुन्छ, स्वागत छ, उहाँहरू आउनुहुन्छ, स्वागत छ, जनताले हेरिरहनु भएको छ।
बटम लाइन चाहिँ यो पाँचवटा बुँदा हो।
यस्तो संवेदनशील मुद्दामा ठुला पार्टीले के धारणा लिए, के बिन्दुमा उनीहरू अडिए भन्ने कुरा जनताले हेरिरहनु भएको छ। अब आउनुहुन्न भनेदेखि त्यो उहाँहरूको के के समझदारी हुन्छ उहाँको कुरा। रास्वपा सधैँभरि यो मुद्दा चाहिँ हामीले सकुन्जेलसम्म, हाम्रो बलले शक्तिले भ्याएसम्म हामी यो मुद्दा चाहिँ छोड्दैनौँ। सरकार आउनु हाम्रो कुरामा आउनुको विकल्प देख्दिनँ म, किनभने यहाँ चाहिँ कुनै व्यक्ति विशेषलाई आरोप प्रत्यारोप गरेको विषय होइन, यो ठुलो राष्ट्रिय समस्या हो, यसलाई समाधान गरौँ भन्ने हाम्रो कुरा हो।
दुई बुँदे बुँदामा सहमति भइसक्यो, हामीले जुटाइसक्यौँ भन्ने भन्नुभएको छ नि।
खै अब त्यो चाहिँ के हो थाहा छैन,
समाजवादी र माओवादी मिलेर चाहिँ समाजवादी र माओवादी दुई बुँदेमा सहमति
माओवादीहरू लचिलो बन्दैछन्, हामीले त्यो माओवादीले अगाडि सारेको दुई बुँदामा सहमति
त्यो
भन्ने कुरा
भइसक्यो भन्नुभएको छ।
उहाँहरूको कुरा हो। अब त्यो उहाँहरूको कुरा हो, होइन, हाम्रो त त्यो पाँचवटा
समाजवादी र माओवादी लचिलो भयो भने राजसभाको धारणा के
5 बुँदाबाट पछि हट्नुहुन्न।
कुरा हो, त्यो पाँचवटा कुराबाट
भनेको 5वटा बुँदा सम्बोधन नहुँदासम्म
रास्वपा एक्लै भए पनि पाँचवटा बुँदामा लडिरहन्छ।
हामी निरन्तर रूपमा गरिरहन्छौँ।
जस्तो मान्यज्यू अहिले मात्रै सत्तापक्षका सांसदले के पनि भनेका छन् भन्दाखेरि योगेश भट्टराईले नियमावली अनुसार संसद चल्छ, भोलिदेखि अवरोध हुँदैन, संसद नियमन चल्छ भनेको छ। त्यसपछि तपाईँहरूको अडान कस्तो रहनेछ? अब
होइन, हामी त निरन्तर रूपमा यो जनताको यत्रो ठुलो विषयलाई डोजर चलाए जस्तो कुल्चेर जानुहुन्छ भनेदेखि त जनताले हेर्नुहुन्छ, तर हामी त छोड्दैनौँ, यो मुद्दा त छोड्दैनौँ।
नियमावली अनुसार चल्छ भन्दै हुनुहुन्छ।
त्यो उहाँहरूको कुरा हो, उहाँहरूले हेरौँ न, अब हेरौँ।
भनेको मर्यादा पालक लगाउनु भयो, मार्शल लागे लागिरहन्छ।
हामी सबै कुराको लागि तयार छौँ। जनताको विषय हो, यस्तो संवेदनशील विषय हो, यो छोड्ने विषय होइन, हामी निरन्तर रूपमा लागिरहन्छौँ।
आज दुई हातले ताली पड्काउँदै हुनुहुन्थ्यो, टेबल ठोक्दै हुनुहुन्थ्यो, भनेको सङ्ख्याका हिसाबले कम भए पनि दुईटा दुईटा हात चाहिँ छ भन्ने त्यो देखाउनु खोज्नु भयो। के हो खास यो आज फरक देखियो अलि दृश्य।
होइन, यस्तो अब त्यो सदनमा अलिकति हामीले राख्नलाई, अब हाम्रो कुराहरू राख्नको लागि अलिकति बल सङ्ख्याको पनि महत्त्व हुन्छ। हामी जम्मा थोरैजना छौँ, अब थोरैजनाले जति सक्छौँ त्यति गरिरहेका थियौँ।
टेबल चाहिँ आज जस दरै ठोक्नु भयो आज।
अब त्यसलाई अझै कसरी डबल बनाउन सकिन्छ भन्ने हाम्रो प्रयत्न हो।
मान्यजी, एउटा मेरो यो हिजो संसद अवरुद्ध, हिजोको दिनमा संसद अवरुद्ध हुँदाखेरि तपाईँहरूकै पार्टी सभापतिले संसद सधैँ अवरुद्ध हुन सक्दैन, खुलाउनुपर्छ भनेर सभामुखलाई पत्र लेख्नु भएको थियो, अनुरोध गर्नुभएको थियो। अहिले चाहिँ फेरि रास्वपा आफै संसद अवरोध गरिरहेको छ, यसले तपाईँहरूको केही प्रश्न उठाइरहेको छन्।
होइन, यो एकदम गलत सन्देश बाहिर गइराखेको छ, रास्वपाले संसद अवरुद्ध गर्यो भनेर। मूल कुरा चाहिँ मुद्दा समाधान, मुद्दामा दलहरू एउटा बिन्दुमा आउनु पर्यो भन्ने कुरा। जस्तो के हुन्छ, सदन हामीले चलाउन दियौँ रे, ल खोलिदियौँ रे, ल हामीले अवरुद्ध गरेनौँ, के हुन्छ त्यसपछि? मुद्दा त छोडियो नि, त्यसपछि सदन नियमित रूपमा सुचारू हुन्छ, बजेटका कुराहरू होलान्, अन्य कुराहरू होलान्, यो मुद्दा त छोडियो नि। हाम्रो एउटा मात्रै कुरा के हो भनेदेखि सदन चलाउँ केही छैन, तर पहिला चाहिँ यो राष्ट्रिय सहमतिमा आउन, राष्ट्रिय सहमतिमा आइँदैन यो मुद्दा छोडिन्छ भनेदेखि त कसरी अब यो सदन चलाउने अथवा यो कुरामा जान सकियो त? यो त जनताको मुद्दालाई समाधान गर्नको लागि हामीले एउटा आधारशिला एउटा चाहिँ बनाऊँ भन्ने मात्रै कुरा गरेको थिएँ। रास्वपाले सदन अवरुद्ध गरेको होइन, रास्वपाले जनताको मुद्दा समाधान गर्नको लागि बाटो खोजौँ भनिरहेको हो। यसमा उहाँहरू नमानेर सदन अवरुद्ध भइराखेको हो, सरकारले अवरुद्ध गरेको सदन, रास्वपाले होइन।
हस्, thank you, thank you.
Thank you, thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद सोभिता गौतमको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। हामीले प्रतिनिधि सभाको बैठक सकेपछि बाहिरिने क्रममा माननीय सांसदहरूलाई हामीले प्रश्न गरेका छौँ। हामीले रामहरि खतिवडासँग पनि प्रश्न गर्दा रामहरि खतिवडाले भन्नुभएको छ भोलिसम्म मिल्छ, त्योभन्दा बढी उहाँले बोल्नु भएको छैन। त्यस पश्चात हामीले माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहालसँग कुराकानी गरेका छौँ। बैठकबाट बाहिरिने क्रममा उहाँसँग गरिएको कुराकानी अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। मानवज्यू, यो सहमति कहिले हुन्छ? सहमतिका कुराहरू भए तपाईँहरूका पार्टी अध्यक्षलाई चाहिँ कङ्ग्रेसले निम्तो दिइसक्यो अरे, भोलि टुङ्गिन्छ भन्ने कुरा अपडेट गराउनु न हामीलाई।
त्यसो होइन, सत्तापक्षको अडान कायमै छ। उहाँहरूको हठका कारणले रोकिएको जुन संसद उहाँहरू जिम्मेवार नभइकन खुल्दैन,
खुल्दैन त भोलि टुङ्गिने शेरबहादुर देउबा र प्रचण्डजीको बिचमा विशेष बैठक छ।
है।
भोलि 12 बजे प्रचण्डजी आउने काठमाडौँ, त्यस कारणले गर्दाखेरि 3 बजेलाई सारियो भनेर अहिले कङ्ग्रेसकै केही माननीयहरूले हामीलाई चाहिँ इन्फर्मेसन दिएका छन्। हो,
त्यसो होइन, बुढानीलकण्ठमा जे सहमति भद्र सहमति भएको थियो त्यो सहमतिलाई लिखित चाहिँ अब बुदामा ढाल्न नेपाली कङ्ग्रेस पनि इच्छुक देखिँदैन। नेकपा एमाले त अस्वीकार गरेको छ। उहाँहरूले बुढानीलकण्ठमा जे सहमति भयो त्यो कार्यान्वयन गर्ने प्रक्रियामा इमान्दार हुने बित्तिकै सहमति हुन्छ, संसद खुल्छ।
माओवादी एमाले काङ्ग्रेस मिल्ने त्यो खालको अवस्था हो कि होइन यो इस्युमा?
इस्यु भने चाहिँ मिल्ने भन्ने हुँदैन, होइन, त्यसो होइन, मिल्ने भन्ने नै हुँदैन हो कि छानबिन समिति गठन गर्नु कि राजीनामा दिनु पर्यो, दुईवटा मध्ये भाषा मिलाउनु पर्छ भन्दा ठिकै छ नि त।
होइन, सत्तारूढ दलले अलिकति त्यो आशा गर्यो कि।
छानबिन हुनु पर्यो होइन, छानबिन समिति गठन गर्ने प्रक्रियामा केही दिन अगाडि या केही दिन पछाडि भन्ने विषयमा माओवादी लचिलो भएको हो। यसको अर्थ अनुसन्धान प्रक्रियै अब चाहिँ रोक्नुपर्छ, क्लिन चिट दिनुपर्छ, अपराधको मानव तस्करी प्रकरण चाहिँ छानबिनै गर्नुहुन्न भन्ने विषय त माओवादीको छैन। त्यस कारणले गर्दा हाम्रो अडान प्रष्ट छ। भाषिक चाहिँ अब शुद्धता मिलाउने विषयमा मात्र छलफल भएको, उहाँहरू तयार हुने बित्तिकै मिलिहाल्छ। धन्यवाद, धन्यवाद।
हस्, thank you माननीय। आजको सम्पूर्ण घटनाक्रमबाट मार्शल लगाउने सङ्केत योगेश भट्टराईले गर्नुभएको छ, नेकपा एमालेका माननीय सांसदले गर्नुभएको छ। योगेश भट्टराईले आज मिडिया समक्ष भन्नुभएको छ प्रतिनिधि सभाको नियमावली अनुसार भोलिबाट सदन चल्छ। हुन त सदन चल्छ भनेर सत्तारूढ दलले भनेको आज धेरै दिन भइसक्यो। 13 गतेदेखिको सदन हामीले स्मरण गर्ने हो भने मात्र 15 गते बजेटको लागि मात्रै अन्डरस्ट्यान्डिङमा प्रतिपक्षीहरूले सदन चल्नलाई सुचारू गर्नलाई छोडेका थिए। त्यसपछि कुनै पनि दिन अहिलेसम्म यो महिना सकिन लागिसक्यो तर सदन चलेको छैन। योगेश भट्टराईले भन्नुभएको छ प्रतिनिधि सभाको नियमावली अनुसार अगाडि बढ्छ। यसको अर्थ हो के मार्शल लाग्दैछ। भोलि प्रतिपक्षीहरूलाई मर्यादा पालकले बोकेर रोक्दैछन्, निकाल्दैछन् अथवा के गर्दैछन्, छेक्दैछन् भन्ने यहाँ प्रश्न आउँछ। योगेश भट्टराईको यो प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
त्यो ड्राफ्टमा हाम्रो सहमति नै छ, त्यसको भावनात्मक कुरामा हाम्रो सहमति नै छ। अब त्यसमा रास्वपाको साथीहरूको विमति छ, असहमति छ। रास्वपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्टसहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यस कारणले संसदको बैठक पनि अलि अपराह्न 3 बजेलाई राखिएको हो। अब उहाँहरूको बिचमा भोलि छलफल भएर उहाँहरू माओवादीको 2 बुँदेमा जो हामीले पनि सहमति गरेका छौँ त्यसमा सहमति गर्ने कोसिस गर्नुहुन्छ होला। त्यसकै निम्ति बैठक आज स्थगित गरेका हो। अब त्यो भएन भने अब लामो समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन, संसद अगाडि बढ्छ।
भनेको पेलेरै भयो नि जानुहुन्छ।
खास गरी अघि यहाँले 5 बुँदेको कुरा उठाउनु भयो, यहाँलाई प्रतिपक्षले त्यसको अपनत्व पनि लियो, त्यसले गर्दा चाहिँ आजको बैठक अलिकति चाहिँ।
अब हामीसँग माओवादीको साथीहरूको भनाइअनुसार त्यसमा उहाँहरूको सहमति छैन, त्यो उहाँहरूको लाइन होइन, त्यो रास्वपाको लाइन हो। माओवादीको लाइन त अस्ति हामीलाई दिएको 2 बुँदे लाइन हो नि, त्यो 2 बुँदेमा उहाँहरूले फिर्ता गर्नु भएको छैन हामीसँग, त्यो 2 बुँदेमै कायम छु भन्नुभएको छ। कि त अब रास्वपाको 5 बुँदे उहाँहरू गएको हो भने 2 बुँदे कि त फिर्ता भयो, हामी त्यसमा छैनौँ भन्नु पऱ्यो। त्यसमा छैनौँ भन्नुभएको छैन, त्यसैमा छौँ, हाम्रो त्यही हो, त्यसबाट हामी दायाँ बायाँ हुँदैनौँ।
रास्वपालाई पनि हामी अझै कुराकानी गर्छौँ, मिलाउने कोसिस गर्छौँ, भोलिसम्मको निम्ति प्रतीक्षा गरौँ भन्नुभएको छ।
प्रतिपक्षको आरोप चाहिँ यहाँहरू लचक हुनु भएन भन्ने छ।
अनि प्रतिपक्षले त्यो आरोप लगाउनै मिल्दैन, उहाँहरूले भनेको त मानिसक्यौँ त हामीले, प्रमुख प्रतिपक्षीले भनेको त मानिसक्यौँ त,
दुई बुँदा भन्नुभयो भनेको तपाईँले संसद सधैँ अवरुद्ध रहँदैन भनेर भन्नुभयो, पेलेरै जाने हो, जबरजस्ती भयो भने चलाउने हो तपाईँहरू, के हो तयारी?
रहँदैन। अब त्यो पेल्ने ठेल्ने मेरो मुखबाट निस्किँदैन, त्यो संसदीय अभ्यास पनि होइन।
हो,
संसद चल्छ, संसद आफ्नो नियमावली अनुसार चल्छ,
आज त चलाउन सक्नु भएन नि।
त्यो त कसरी चल्छ भन्ने कुरा हो नि त।
नियमावलीमा जसरी चलाउने उल्लेख भएको छ त्यसरी चल्छ।
अब यसो भनौँ न त, पेल्ने ठेल्ने तपाईँको शब्दावली छैन। विपक्षीहरू उठिरहँदा, नाराबाजी गरिरहँदा, विपक्षीहरूको अवरोधका बावजुद चल्छ।
विगतका पनि अभ्यास छन्। अब सभामुखले के गर्नुहुन्छ, संसदको आफ्नो परम्परा छ, नियमावली छ, संसदको नियमावली, परम्परा, विगतका अभ्यास, अहिलेको अवस्थाको अर्जेन्सी पनि छ, बजेटमाथि छलफल गर्नुपर्ने छ, अरू कतिपय विषयवस्तुहरू छन्। अब यो सङ्घीय निजामती ऐन संसद समितिबाट फाइनल भएर आएको छ, त्यो यहाँ पेस भएर पास भएर जानुपर्ने छ। यो अति महत्त्वपूर्ण ऐन हो। अब सङ्घीय यो विद्यालय शिक्षा ऐन आउँदैछ। त्यसरी यति महत्त्वपूर्ण विधेयकहरूलाई बन्धक राखेर प्रतिपक्षीले पनि त आखिर लामो समय किन रोक्नु पर्यो? उहाँहरूलाई पनि चाहिएको छ यो विधेयक, देशलाई चाहिएको छ भनेपछि संसदको नियमावली र विगतका स्थापित परम्पराको आधारमा चल्छ।
योगेश भाइ, एमा सत्ता पक्षले के भन्दा र प्रतिपक्षले मागेको राखेको मागमा के भन्दा मिड पोइन्ट के हो सहमतिको तपाईँले
मिड पोइन्ट आइसकेको छ। माओवादी र नेपाली कङ्ग्रेस एमालेको बिचमा र समाजवादीको बिचमा दुई बुँदे प्रस्ताव जुन माओवादीकै साथीहरूले ड्राफ्ट गरेर पठाउनु भएको थियो, त्यसमा हाम्रो भावनात्मक हिसाबले त्यसमा हामी त्यही ठाउँमा छौँ भनेका छौँ, त्यो मिड पोइन्ट हो।
भनेको रास्वपा र एमालेको मिड पोइन्ट आउन बाँकी हो। उहाँहरूले हुँदैन, एमाले
एमाले किन? एमाले र माओवादी, एमाले र काङ्ग्रेस यसमा कहाँ फरक छ?
तपाईँहरूले छानबिन समितिको मागको विषयमा पछाडि नहट्ने, उहाँहरू छानबिन समिति नभई नहुने।
कङ्ग्रेस र एमाले कहाँ भिन्न छ यसमा?
संयन्त्रको विषयमा तपाईँहरू छलफलमै पनि पछाडि हट्नुभयो भन्ने सम्मको कुरा हुन्छ नि त।
छलफल गरिरहेका छौँ, तपाईँले देख्नु भएन, तपाईँले लेख्नुभयो, तपाईँले मलाई सोध्नु नसोधी लेख्नुभयो, त्यसमा मेरो के दोष छ?
भनेको दुई बुँदे सम्झौताको भाषा के हो अलिकति त्यो बताउनु।
एमाले के गर्दैछ भनेर सोधेर त लेख्नु भएन। भाषा आइसक्यो नि, अख्तियारको छानबिनलाई सरकारले पूर्ण सहयोग गर्ने, अध्यागमनमा भइरहेका कतिपय कमजोरीहरूलाई सच्याउन सरकारले आवश्यक पहल कदमी लिने। र एमालेको बारेमा केही लेख्नु छ भने हामीलाई सोधेर लेख्नु।
यो दुई बुँदेमा चाहिँ तपाईँहरू सहमत हो?
दुई बुँदे अस्ति नै सहमति गरिसकेको हामीले है।
हस्, सोधेर।
एमालेको बारेमा लेख्दा सोधेर मात्रै लेख्नु, एमाले र काङ्ग्रेसलाई कहीँ अम्लो घुसार्न पाइन्छ कि भनेर नखोज्नु होला, सम्भव छैन।
सत्ताको नेतृत्व गरेको नेकपा एमालेका माननीय सांसद योगेश भट्टराईसँग हामीले गरिएको कुराकानी यहाँहरू समक्ष पत्रकार सामु दिएको प्रतिक्रिया हामीले प्रस्तुत गरिसकेका छौँ। त्यसपश्चात हामीले नेपाली कङ्ग्रेस सत्तारूढ दल नेपाली कङ्ग्रेसका माननीय सांसद देव प्रसाद तिमल सिन्हासँग पनि हामीले कुराकानी गरेका छौँ। अहिले तपाईँका पार्टी सभापति र माओवादी केन्द्रका प्रचण्डजीको बीचमा भोलिको बैठक हुँदैछ अरे, के हुँदैछ प्रचण्डजी र तपाईँहरूको बीचमा केही कुराकानी हुँदैछ, के कसरी विषयहरू उठान हुँदैछन्, त्यो विषयमा तपाईँलाई जानकारी छ कि छैन, कङ्ग्रेसलाई कतिको जानकारी छ भन्ने हामीले प्रश्न गरेका छौँ उहाँलाई। र त्यस्तै गरी प्रधानमन्त्रीजीले एउटा अभिभावकत्व ग्रहण गर्नुभएको छ कि छैन, प्रधानमन्त्रीजीको भूमिकाप्रति कङ्ग्रेसले कसरी हेरेको छ, किनभनेदेखि बालुवाटारमा देउवाजी र ओलीजीको भेटघाट भएका समाचारहरू पनि आएका छन्। त्यसमा ओलीजीले हामी छानबिन समिति बनाउने पक्षमा छैनौँ, गृहमन्त्रीको राजीनामाको पक्षमा छैनौँ, तर कङ्ग्रेसले जे चाहन्छ हामी लिडिङ गर्दैनौँ, तपाईँहरूले जे चाहनुहुन्छ हामी तपाईँहरूकै पछि लाग्न तयार छौँ भनेर ओलीजीले देउवाजीलाई भनेको भन्ने पनि सञ्चार माध्यममा समाचार आइसकेको छ। त्यसैले गर्दा हामीले नेपाली कङ्ग्रेसका माननीय सांसदसँग यस प्रकारका प्रश्न र जिज्ञासा राखेका छौँ। उहाँसँग गरिएको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। माननीयज्यू, आज पनि 1 बजे बस्ने बैठक 3 बजेर 45 मिनटमा 2 घन्टा 45 मिनट चाहिँ ढिलो बस्यो र सभामुखज्यूले भोलि चाहिँ 3 बजेको लागि चाहिँ फेरि सदनको बैठक आह्वान गर्नुभएको छ। के छ, भोलि बैठक बस्न सक्छ, सहमति हुन्छ भोलिसम्म?
भोलिसम्म सहमति हुन्छ भन्ने विश्वासकै आधारमा सम्मानीय सभामुखज्यूले राख्नुभएको हो। त्यसकारण भोलि सहमति भएर 3 बजे हुन्छ भन्ने कुरा विश्वस्त छ। सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ। सहमतिकै आधारमा सदन चल्ने हुनाले यत्रो एक्सर्साइज गरेर सबैलाई मिलाएर लैजानको लागि नै हामीले यति उ गरिरहेका छौँ। त्यसकारण सबै दलहरू लचकता भएर सदन जस्तो एउटा यहाँ चाहिँ सदनलाई जनताका कुराहरू गर्नुपर्ने यति लामो समय भइसक्यो। त्यसकारण भोलि पर्सि भोलि चाहिँ यो सदन चल्छ 3 बजे भन्नेमा विश्वस्त छौँ। उहाँहरूले पनि वार्तामा बसेर सहमति गरेर अगाडि बढ्नुहुन्छ भन्ने विश्वास छ।
जस्तो भोलि प्रचण्डजी चाहिँ भोलि आउन अलिकति अबेर हुने भएको हुनाले 12 बजीतिर काठमाडौँ आइपुग्ने भएको हुनाले भोलि प्रचण्डजी र देउबाजी तपाईँहरूका पार्टी सभापतिको बिचमा छलफल हुन्छ र टुङ्ग्याउने भन्ने कुरा आएको छ। प्रचण्डजी र देउबाजीको बैठकले अब टुङ्गिँदैछ त?
अब प्रचण्डजी पनि सम्माननीय पूर्व प्रधानमन्त्री नै हुनुहुन्छ, हाम्रो दलको नेता पनि हुनुहुन्छ, सम्माननीय पूर्व प्रधानमन्त्री पार्टी सभापतिज्यू। उहाँहरू दुईजना नेताहरू बसिसकेपछि केही न केही निकास निक्लिन्छ भनेर अलिकति ढिलो समय राखेको त्यसैको कारणले हो। उहाँहरू दुईवटा नेताहरू अब सम्माननीय प्रधानमन्त्री पनि बस्नु होला, सबैजना बसेर सबै दलका नेताहरू बसेर यसलाई टुङ्ग्याउनुहुन्छ भन्ने कुरा विश्वास।
प्रधानमन्त्रीको भूमिकामा धेरै खालका प्रश्नहरू उठे, उहाँले अलिकति इनिसिएसन लिनु भएन, अलि अब अभिभावकत्व ग्रहण गर्न सक्नु भएन भनेर प्रधानमन्त्रीमाथि केही प्रश्नहरू उठिरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
अब सम्माननीय प्रधानमन्त्रीजीले सदन कसरी छिटो चलाउन सकिन्छ, कसरी सहमति जुटाउन सकिन्छ भन्ने कुरामा सम्माननीय प्रधानमन्त्री आतुर हुनुहुन्छ। त्यसको लागि उहाँले गरेन भन्न सकिँदैन, उहाँ गर्दै हुनुहुन्छ। भोलि उहाँले सफलताको हासिल गर्नुहुन्छ भन्ने ढुक्क भयो हुन्छ।
हस्, thank you.
Thank you, धन्यवाद।
त दर्शकवृन्द, प्रतिनिधि सभाभित्र आज सफ्टवेयरको विषय पनि निकै चर्कोसँग गणेश पराजुली राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदले उठाउनु भएको थियो र उहाँसँग पनि हामीले प्रतिनिधि सभाभन्दा बाहिर हामीले उहाँसँग कुराकानी गरेका छौँ र उहाँसँग गरिएको कुराकानीमा हामीले अहिले पछिल्लो समयमा पत्रकारका विषयमा पनि हामीले प्रश्न गरेका छौँ र उहाँले घोर निन्दा पनि गर्नुभएको छ। यो विषयमा अब हामी प्रस्तुत गर्दैछौँ गणेश पराजुलीसँग गरिएको यो कुराकानी। माननीय, तपाईँहरूको निरन्तर छलफल र संवाद भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसद दलको बैठकबाट 5 बुँदे आफ्ना बटम लाइनहरू चाहिँ ड्राफ्ट गर्यो।
हो,
त्यही विषयमा चाहिँ अब प्रतिपक्षीहरूले यसलाई कसरी अपनत्व ग्रहण गर्ने अथवा कसरी सदनमा पेश गर्ने अथवा सत्ता पक्षसँग कसरी चाहिँ अगाडि बढ्ने भन्ने विषयमा व्यापक घनीभूत तपाईँहरूको छलफल भइरहेछ। छलफल कहाँ पुग्यो, के भइरहेछ, माओवादी लगायत अरूले के भनिरहेछन्, अपडेट गराइदिनुहोस् न।
होइन, यहाँलाई जानकारी नै छ, हामीले 5 बुँदे पत्र सरकारलाई, नेपाली कङ्ग्रेसलाई उपलब्ध गराइसकेपछि यो पाटोमा छलफल गर्ने काम, यो पाटोमा होमवर्क गर्ने काम भनेको त सरकार पक्षको हो नि। हिजो एक दिन यही विषयसँग छलफल गर्ने र त्यसपछि निर्णय पुग्ने भनेर हिजो सदन स्थगित गरिएर आजसम्म तानिएको थियो। तर अचम्म लाग्दो कुरा, सरकारको कोलिसनमा रहेका दुई ठुला दल यस विषयमा संवाद गरेको हो कि नगरेको हो, तर प्रतिपक्षसँग चाहिँ त्यो जिम्मेवारीपूर्वक प्रस्तुत भएको देखिएन एकातिर भने अर्कोतिर राजनीतिक रूपमा यहाँले हेर्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालयले चेतावनीसहित लेखेको पत्र, गृह मन्त्रालयले लेखेको पत्र, कारबाहीको चेतावनीसहित लेखेको पत्र, त्यसपछि सरकारकै प्रवक्ताले बोलेको कुरा यहाँ हेर्दै गर्दाखेरि छानबिन समितिको कुरा चाहिँ उहाँहरूले स्वीकारेको कुरा बाहिर ल्याउने, तर फेरि टुङ्गोमा पुर्याउनको लागि चाहिँ प्रतिपक्षलाई अझै पनि सकिन्छ कि लतार्न भन्ने पाटोबाट प्रस्तुत हुने। र यसो हेर्दै गर्दाखेरि सरकार विशेष गरी यी दुई ठुला राजनीतिक दल जनताप्रति सुशासनको पाटोमा अलिकति पनि जिम्मेवार नभएको देख्दै गर्दाखेरि चाहिँ हामीलाई साँच्चै अचम्म लागेको छ। के नेपाली जनता बेचिनु, मानव तस्करीको चङ्गुलमा पर्नु यो रास्वपाको मात्र मुद्दा हुनसक्छ र? राष्ट्रिय मुद्दा बन्नु पर्थ्यो नि त। प्रतिपक्षले मुद्दा उठाइसकेपछि, सदनमा प्रतिपक्षले मुद्दा उठाइसकेपछि सरकार एक स्टेप अगाडि बढेर आफै नेपाली जनता आज यो तहबाट अध्यागमनमा पीडित भइरहेका रहेछन्, मानव तस्करीको चङ्गुलमा परिरहेका रहेछन्, यसको निराकरण गर्नको लागि कम्तीमा प्रतिपक्षले यो आवाज उठाइदिएको छ, यसप्रति हामी कृतज्ञ छौँ, तर यसको समाधानको लागि संयुक्त रूपमा हामी काम गरौँ। उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ कि कस्तो छानबिन समितिले यसको निराकरण गर्न सकिन्छ, यसमा काम गर्न तयार छौँ भनेर सरकार पो आफै तत्परता देखाउनु पर्ने हो त। तर हेर्नुहोस् त, आज पनि उहाँहरू जिम्मेवार भएर प्रस्तुत हुनुभएको छैन र छलफलको नाममा समय टार्ने कोसिस गरिरहनु भएको छ, समय बाहिङ गरिराख्ने कोसिस गर्नु भइरहेको छ। र अब त यो प्रश्न प्रधानमन्त्रीज्यूसँग पनि जानुपर्ने अवस्था आउन लागिसक्यो, किनकि प्रधानमन्त्रीको तर्फबाट
ए, यो प्रश्न अब प्रधानमन्त्रीसँग जान्छ अब।
यति गैर जिम्मेवारीपूर्वक सरकार प्रस्तुत हुन्छ भने, दुई तिहाईको सरकार प्रस्तुत हुन्छ र दुई ठुला राजनीतिक दल मिलेर बनेको सरकार यसरी गैर जिम्मेवारीपूर्वक प्रस्तुत हुन्छ भने यसको संरक्षक कतै अब गृहमन्त्री मात्र होइन, त्योभन्दा माथि उठेर प्रधानमन्त्री पो हो कि भनेर प्रश्न उठाउनु पर्ने अवस्था नआओस् यहाँबाट, सदनबाट। त्यसकारण हामी त आज पनि भनिरहेका छौँ, यहाँ सिर्फ नेपाली कङ्ग्रेस मात्र छलफलमा सामेल भएर समय बाइङ, समय किनिराख्ने, समय घड्काइराख्ने प्रयास नगरिकन
ए, भनेपछि तपाईँहरूलाई अस्ति डाक्टर स्वर्णिम वाग्लेले भने जस्तै एमाले चाहिँ अहिलेसम्म संवादमा छलफलमा बोलाएको छैन, कङ्ग्रेसले बोलायो तर एमाले बोलाएन भन्नुभएको थियो डाक्टर स्वर्णिमले।
होइन। आज पहिलोचोटि भर्खरै चारैवटा दलको बैठक बसेर सकिएको छ, तर निष्कर्ष निस्किएको छैन। निष्कर्षमा हामीले अस्ति जे 5वटा बुँदा राखेर पठाएका छौँ, त्यो बुँदामा उल्टो उहाँहरू हामीलाई प्रश्न गरिराख्नुपर्छ, तपाईँले संवाद गर्नुभयो भनेर। यो भनेको त गैर जिम्मेवारीपन हो नि त।
ए, तपाईँहरूलाई नै प्रश्न आयो?
र त्यही भएको हुँदाखेरि हामीले अहिले भन्दैछौँ, यतिखेर भन्दैछौँ, निष्कर्ष के निकाल्दैछौँ भने अब मानव तस्करीको संरक्षणमा कतै गृहमन्त्रीभन्दा माथि पनि अरू पनि जालो हो कि भनेर शङ्का उठ्नुपर्ने अवस्था आउन थालेको छ।
सम्मानित सदनबाट मात्र होइन, सबैतर्फबाट प्रधानमन्त्रीज्यूसँग यो प्रश्न तेर्सिनुपर्ने अवस्था आयो भने र जनताले त प्रश्न सोधिसकेका छन्। त्यसकारण हाम्रो अनुरोध के छ भने सुशासनको पाटोमा, मानव तस्करी नियन्त्रण गर्ने पाटोमा र नेपाली जनतालाई यो मानव तस्करीको चङ्गुलबाट बेचिने प्रकरणबाट जोगाउनको लागि तत्कालै पहलकदमी नगर्ने हो भने अझ सशक्त रूपमा प्रतिपक्ष उभिने कुराको जानकारी चाहिँ म तपाईँहरू मार्फत गराउन चाहन्छु।
ठिक छ। अब एउटा अर्को प्रसङ्ग, हिजो जस्तो गृहमन्त्रीले के भन्दै हुनुहुन्थ्यो भने सत्तारूढ दलले गृहमन्त्रीको विरुद्धमा कहाँ चाहिँ उजुरी छ, कहाँ निवेदन परेको छ भन्ने प्रश्न गर्दै गर्दा हिजो भिजिट भिसाका पीडितहरू चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर गृहमन्त्रीको विरुद्धमा पनि अनुसन्धान होस्, गहन अनुसन्धान होस् भन्दै गृहमन्त्रीको विरुद्धमा हिजो भिजिट भिसाका पीडितहरूले चाहिँ एउटा निवेदन दर्ता गराएछन् र अख्तियारले दर्ता पनि गर्यो। भनेपछि अब सत्तारूढ दलकोले चाहिँ यसको जवाफ पाएको अथवा होइन, अथवा यो घटनालाई चाहिँ रास्वपाले कसरी हेर्छ?
मैले पनि सञ्चार माध्यमबाटै देखेँ, सुने हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गृहमन्त्रीज्यू विरुद्ध पनि उजुरी दर्ता भएको छ भनेर। तर विषय उजुरी दर्ता हुनु या नहुनु भन्दा पनि राज्य
होइन, राजीनामाको कुरा त त्यहाँ जोडियो नि त फेरि।
सत्ता सञ्चालनमा रहेको सरकारले यति गैर जिम्मेवारी रूपमा प्रस्तुत हुनु भनेकै आफैमा लाजमर्दो विषय हो र मानव तस्करीसँग जोडिएको जालोलाई कारबाहीको दायरामा ल्याउनु सट्टामा बचाउने प्रपञ्चमा लाग्नु भनेकै सबैभन्दा दुःखदायी कुरा हो। अझ हिजो सञ्चार माध्यममा आएको एउटा समाचार सुन्दै गर्दाखेरि त कतिसम्म असह्य हुन्छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा सफ्टवेयरबाट घुस सेटिङ हुन्छ, घुसको बाँडफाँड हुन्छ भन्ने कुराको पनि अनुसन्धान गरेर तथ्य बाहिर आउँदैछ भने यसको संरक्षक को भइरहेको थियो भन्ने कुरा प्रश्न उठ्दैन। त्यसकारण विषय अख्तियारमा अथवा काहीँ गृहमन्त्री विरुद्ध उजुरी दर्ता भयो कि भएन भन्ने पाटो भन्दा पनि यो जिम्मेवारी राज्यको होइन, योसँग जोडिएका यो अपराध कर्मसँग जोडिएकाहरूलाई कारबाहीको दायरामा ल्याउनु मात्र होइन, यो अपराध कर्ममा संरक्षण गर्ने सबैलाई कारबाहीको दायरामा ल्याउनु र आगामी दिनमा यसको निराकरण गर्ने दायित्व होइन र। त्यसकारण म हिजो गृहमन्त्रीज्यू विरुद्ध परेको उजुरीको विषयमा अख्तियारले छानबिन गर्छ भन्ने कुरामा त म आशावादी छँदै नै छु, तर यस्ता कुराले म मेरो विरुद्धमा उजुरी परे कि परेन भनेर पन्छिने भनेको त गैर जिम्मेवारीपूर्ण व्यवहार हो नि त।
अनि तपाईँहरूले अनुसन्धानमा सहयोग गर्नको लागि प्रमाणहरू कलेक्सन गर्नुभयो, माननीयहरूले हजारौँ प्रमाणहरू चाहिँ कलेक्सन भयो। अस्ति हरि ढकाल माननीयले त केही प्रमाणहरू चाहिँ पत्रकारै सम्मेलन गरेर पनि प्रस्तुत गर्नुभयो। अनि तपाईँहरूले यो अनुसन्धानलाई भिजिट भिसामा सहजीकरण गर्नको लागि ती हजारौँ प्रमाणहरू चाहिँ कहाँ पेस गर्ने हो, कहिले पेस गर्ने हो, प्रमाण छ भनिरहनु भएको छ, प्रमाण कहाँ छ, पेस किन नगर्नु भएको हो, तयारी के हो, जनताले सोधिरहेछन्।
उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर बाटो मार्ग प्रशस्त गरेपछि र अनुसन्धानको प्रक्रिया अगाडि बढेपछि त्यहाँ उपलब्ध गराइने यी प्रमाणहरू हुन्। अझ त्योभन्दा पनि मुख्य कुरा त के हो भने हिजो अस्ति हामीले प्रमाण मागिसकेपछि मात्र होइन, त्योभन्दा निकै अगाडिदेखि विदेशमा अलपत्र परेका नागरिकको त्यो दर्दनाक पीडा हामी माझ उनीहरूले उद्धारको लागि अपिल गर्दै गर्दाखेरि पठाएका ती पीडादायी उजुरीहरू, अनुरोधहरू र अनुनय विनयहरू हेर्दै गर्दाखेरि मुटु छ्या छ्या हुन्छ। हामी राज्यको संयन्त्रलाई उद्धार गर्नु पर्यो उहाँहरूलाई भनेर भन्छौँ, तर राज्यको संयन्त्र भन्छ उहाँहरू त गएर इलिगल स्टाटसमा हुनुहुन्छ, उद्धार गर्न सक्दैन भनेर पन्छिन्छ। अनि त्यो इलिगल स्टाटसमा पठाउने र त्यो मानव तस्करीको चङ्गुलमा पठाएर बेचेर पठाउने प्रकरणमा पनि संरक्षण गर्ने राज्य आफै हुन्छ भने योभन्दा लाजमर्दो विषय के हुन्छ? त्यसकारण यसमा उजुरी के के परे भन्ने कुरालाई अहिले चर्चामा ल्याउनु भन्दा पनि यो समस्या हो र यो समस्या आजको तितो यथार्थ हो, यसको निराकरण गर्नु राज्यको दायित्व हो भनेर सरकारमा रहेका सबै राजनीतिक दल र प्रतिपक्षमा रहेका सबै राजनीतिक दलले एक ठाउँमा उभिने हो भने यो समस्याको समाधान हुन्छ। होइन, यो मुद्दाको विरुद्धमा कोही उभिन्छ भने नेपाली जनता विरुद्ध उभिएको हो भन्ने कुरा जनताले प्रष्टसँग बुझेका छन् र यसको हिसाब किताब जनताले गर्नेछन्। आज भलै हाम्रो सङ्ख्या कम भएको कारणले सदनमा पेल्न सकिएला, यहाँलाई त्यो दम होला, तर नेपाली जनताले यसको हिसाब किताब एक एक गरेर राखेका छन् भन्ने कुरा यहाँले भुल्नु हुँदैन। धन्यवाद यहाँहरूलाई।
अब अन्तिम प्रश्नमा जस्तो यहाँ कुनै दिन यी सदनमै प्रधानमन्त्रीलाई चाहिँ प्रश्न गरेकै भरमा दुईजना साथीहरूको चाहिँ यहाँ सदनको कार्ड चाहिँ निलम्बन गरेको घटना यहाँलाई स्मरण नै छ र यहाँहरूले पनि बोल्नु भएको थियो त्यस बेला यो गर्नु हुँदैन, प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्ने कुरा गर्नुभएको थियो। अहिले समाचार प्रकाशन र प्रसारण गरेकै भरमा कतिपय पत्रकारहरूलाई चाहिँ अहिले पक्राउ पुर्जी जारी भयो अरे, मुद्दा लगाइयो अरे भन्ने खालका समाचारहरू, ती घटनाहरू अहिले सामाजिक सञ्जाल र केही अनलाइन मिडियामा आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
हामीले यो विषयलाई निकै गम्भीर रूपमा हेरेका छौँ र समाचार पत्र पत्रिकाबाट यो समाचार सुन्दै गर्दाखेरि निकै दुःख लागेको छ। यदि त्यस्ता कुनै उल्लङ्घन भएका छन् भने त्यो छानबिन गर्ने न्यायिक निकाय छ, त्यो प्रक्रियाबाट जानुपर्ने हो। सरकार निरङ्कुशतावादी व्यवहार देखाउन उद्धत छ। यी सबै कुराको विरोध मात्र होइन, सरकारलाई खबरदारी पनि छ।
तर सरकार यी सबै कुरा टार्नको लागि सदन सञ्चालन नगरिकन गैर जिम्मेवारीपन देखाउँदै गर्दाखेरि यी सबै कुरा टारेर चाहिँ अर्को चोर बाटोबाट अरू कामहरू चाहिँ अगाडि बढाइराखेको हो कि भन्ने शङ्का पनि यतिखेर उठेको छ। त्यसकारण मैले अघि नै भनेको, अब शङ्का उठ्दै गर्दाखेरि र व्यवहार देख्दै गर्दाखेरि अब हाम्रो प्रश्न सिर्फ गृह मन्त्रालय र गृहमन्त्रीज्यूसम्म मात्र सीमित रहँदैन होला कि भनेर हामीले सोच्न थालिसकेका छौँ। र प्रश्न प्रधानमन्त्रीज्यूसम्म उठ्दै गर्दाखेरि
भनेको अहिलेको ओली सरकार प्रेस फ्रिडममा पनि त्यति विश्वास गरेको व्यवहारमा देखिएन, आशंका देखियो।
व्यवहारमा कहाँ देखियो त हेर्नुहोस् त, आशंका देखियो र यो दुःख निकै दुःख लाग्दो कुरा हो। त्यसकारण खबरदारी हिजो पनि गरेका थियौँ। योभन्दा अगाडि यहाँलाई थाहा छ कि छैन, टुँडीखेलमा एकजना युवाले सरकार विरुद्ध नारा लगाएकै कारण खोजी खोजी सीसीटिभीको फुटेज खोजी खोजी पक्राउ गरेको र उसलाई छुटाउने प्रकरणमा हामीले अड्डा अदालत प्रहरी कार्यालय धाएको र उहाँलाई छुटाएको कुरा पनि यहाँलाई थाहा अवगतै छ। ती बाहेक सबै यो वाक स्वतन्त्रता र जनताले विशेष गरी युवा पुस्ताले आफ्ना आक्रोशहरू राख्दै गर्दाखेरि सरकारको प्रस्तुति जुन प्रस्तुति रवैया छ यो प्रति हाम्रो घोर आपत्ति छ र यस विरुद्ध हामीले सधैँ आवाज उठाइरहेका छौँ। र अहिले पनि सुनिएका समाचार यदि सत्य हुन् भने सरकारप्रति हाम्रो खबरदारी छ, दह्रो खबरदारी छ। कसैको अभिव्यक्तिप्रति नै लक्षित गरेर उसलाई पक्राउ पुर्जी जारी गर्ने दुःख दिने प्रपञ्च रचिन्छ भने योभन्दा दुःख लाग्दो अवस्था केही हुँदैन। त्यसकारण हामी अझै सशक्त रूपमा प्रस्तुत हुनेछौँ। धन्यवाद।
हस्, thank you. हस् त दर्शकबिन, आजको दिनभरिको सदनको अपडेट लगभग यही हो। दिनभरि बैठक बसो, छलफल भयो, के के भयो, के के भयो, अन्ततोगतो जे भयो ती सामग्रीहरू यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजलाई यो भिडियोबाट म बिदा हुन्छु, आज्ञा दिनुहोस्, नमस्कार।